नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी बल नेपाल विधेयक, नेपाल नागरिकता दोस्रो संशोधन विधेयकहरू सम्मानित सङ्घीय संसदका सम्पत्ति बनिसकेका छन् भने कतिपय अन्य नीतिगत र कानुनी सुधार गर्नुपर्ने सन्दर्भमा आवश्यक कानुनहरूमा छलफल भइरहेको छ, जुन शीघ्र संसदमा पेश गर्ने गरी सरोकारवालाको सहभागितामा अगाडि बढाइएको छ। विपद व्यवस्थापनको सवालमा मनसुनजन्य विपद एवं भूकम्पबाट भएको क्षतिको पुनर्स्थापन र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको कामले लय समातेको छ। जनताले अनुभूत हुने गरी शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा म र मेरो मन्त्रालय गम्भीर र संवेदनशील ढङ्गबाट काम गरिरहेको सम्मानित सदनमा अवगत गराउन चाहन्छु। ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्रमा केबुल कार निर्माणको क्रममा उत्पन्न विवाद र देखा परेका समस्या समाधान गर्न गृह मन्त्रालयले पहल कदमी लिएको छ। सरकार वार्ता र संवादका माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहन्छ। यसका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा मिति 2081 माघ 20 गते वार्ता टोली गठन गरिएको र वार्ता टोलीले आन्दोलनरत पक्षसँग सहजीकरण गरिराखेका छ र पटक पटक संवादहरू पनि भएका छन्। पछिल्लो समयमा वार्तामा केही अवरोध आएका कारण वार्ता समितिले आन्दोलनरत पक्षलाई वार्ताका लागि 2081 फागुन 12 गते पुनः आह्वान गरेको छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्ने कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। सिराहाको नवराजपुर गाउँपालिकामा 17 वर्षीय रिङ्कु कुमारी सदायको सामुदायिक बलात्कारपछि भएको मृत्युको घटनाका सम्बन्धमा पनि सम्मानित सदनमा विषयहरू उठेका छन्। मिति 2081 माघ 30 गते सिराहा जिल्ला नवराजपुर गाउँपालिका वडा नम्बर 1 बस्ने रिङ्कु कुमारी सदाय आफ्नै घरमा झुन्डी मृत अवस्थामा फेला परेको, सो सम्बन्धमा सोही वडा बस्ने अन्दाजी वर्ष 19 को टिन्कु भन्ने रूपेश मण्डलको विरुद्धमा आत्महत्या दुरुत्साहन शीर्षकमा जाहेरी दरखास्त दिएकोमा निजको नाममा पक्राउ पुर्जी जारी भएको। मिति 2081 फागुन 8 गते मृतकको आमाको तर्फबाट 8 जनाको विरुद्धमा अपहरण गरी आफ्नो नियन्त्रणमा राखी सामूहिक तौरबाट जबरजस्ती करणी गरी हत्या गरेको, पञ्चायतीद्वारा लेनदेन गरी मिलापत्र समेत गर्न खोजेको अन्तर्गतको कसुर शीर्षक उल्लेख गरी पूरक जाहेरी दरखास्त प्राप्त भएको छ। पूरक जाहेरी दरखास्तमा उल्लेख भएका 8 जना मानिसहरूको नाउँमा पक्राउ पुर्जी जारी भएको छ। यस सम्बन्धमा पीडकलाई पक्राउ गरी छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याउने गरी प्रहरीले सक्रियतापूर्वक खोज तलास गरिराखेको छ। नेहा रौनियार र सत्येन्द्र रामको अन्तर्जातीय विवाहका सम्बन्धमा पनि विषय उठेको छ। यसबारेमा मैले सम्मानित प्रतिनिधि सभामा पनि आफ्ना धारणा राखिसकेको छु, तथापि सम्मानित सदनमा पुनः म केही विषय राख्न चाहन्छु। अन्तर्जातीय विवाहको सम्बन्धमा म र मेरो मन्त्रालय गम्भीर र अत्यन्त संवेदनशील रहेको छ। नेपालको संविधानले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हक एवं व्यक्तिका नैसर्गिक मानव अधिकारको रक्षा र त्यसको उपभोग गर्ने वातावरण निर्माण गर्ने कुरामा गृह मन्त्रालय क्रियाशील छ। म अत्यन्त ज्यादा संवेदनशील छु। म कुनै पनि प्रकारको जातीय भेदभाव र छुवाछुतको विरुद्धमा सधैँ रहनेछु, रहेको छु।